वैकुण्ठ दिव्य चिन्मय धाममा नभएको त्यस्तो बहुमूल्य हजुर हामीसँग के छ? केही छ? केही न कामका टट्टु खालको हामी मान्छेलाई भगवान्लाई के मतलब छ र हाम्रो? यहाँले हामीसँग कुनै सामग्री छैन जो भगवान्लाई दिएर खुसी पारौँ। एउटै कुरो छ, उसको चरण कमल सम्झेर भक्कानिएर गदगद भएर ठाकुरजी हे भगवान श्याम सुन्दर, हजुरले कृपा गरे सुन्दर जिन्दगी दिनुभयो, जुन मनले जुन जिन्दगी हजुरको स्मरण गर्न पाएको छु भनेर बर्र आँखाबाट आँसु झारेर क्रन्दन गर्दै कुनै अपेक्षा रहित कामना रहित भएर यदि चिन्तन गरेर रोयौँ भने ठाकुरजीको तत्काल दर्शन हुन्छ। जसले जसले रोयो नि भगवानका नाममा कामना रहित, श्रीमती छोराछोरी सम्झेर होइन, फेरि केवल भगवानलाई सम्झेर रोयो भने त्यसलाई जान्नु होला भगवत कृपाको अनुभव भयो भने। त्यही भगवत कृपाको अनुभव। न मान्छे कहाँ रुन्छ? रुँदै हुँदैन मान्छे। न स्वास्नी मऱ्यो भने रुन्छ, लोग्ने मऱ्यो रुन्छ, छोरो मऱ्यो रुन्छ, बाउ मऱ्यो रुन्छ, घरमा आगो लागे खेत बगाएर रुन्छ, मेरो सर्वस्व गयो भनेर। तर भगवानका लागि एक दिन एक क्षण एक पल मान्छे रुँदैन। यत्रो।